दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हालमा चाँडै हुने भनिएको त्रिपक्षीय वार्ताले गरमाइरहेको पहाडको राजनैतिक माहौल बीच अनि यसै विषयमा तथा अन्य विभिन्न गोर्खा जनमुक्ति मोर्चा एकको अस्तित्वको विषयमा पनि हामी कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा एकका महासचिव रोशन गिरीज्यू र हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ।
नमस्कार।
गिरीज्यू, हजुरलाई स्वागत छ एसके लाइभमा।
नमस्कार।
हजुर, तपाईँलाई एउटा जिज्ञासा है, हाम्रो गोर्खा जनमुक्ति मोर्चा दुईवटा फ्र्याक्सन थियो अनि अहिले आएर चाहिँ गोर्खा जनमुक्ति मोर्चा दुईको चाहिँ अस्तित्व लगभग समाप्त भइसकेको छ होइन। उहाँहरूले चाहिँ अब चाँडै नै जो विनय तामाङले भर्खरै आफ्नो पद अनि अध्यक्षको पदबाट राजीनामा, पार्टीबाट राजीनामा दिइसक्नु भएपछि चाहिँ अनि जो कार्यकारिणी अध्यक्ष हुनुहुन्थ्यो अनित थापाज्यू, उहाँले चाहिँ अब यस पार्टीको नामै चेन्ज गर्ने भनेर भनिरहनु भएको छ होइन। अनि यसरी दुईवटा फ्र्याक्सन चाहिँ अब गोर्खा जनमुक्ति मोर्चा दुईवटा फ्र्याक्सन नरहेर अब हजुरहरूको जो हजुरहरूले धेरै अघिदेखि भन्दै आउनुभएको छ हामी चाहिँ ओरिजिनल गोर्खा जनमुक्ति मोर्चा हौँ भन्ने कुरा होइन। अनि यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, यो चाहिँ तपाईँहरूको जित हो कि के हो?
होइन, हामी गोर्खा जनमुक्ति मोर्चा एउटा सिङ्गो पार्टी थियौँ। 2017मा जब आन्दोलन भयो, त्यस आन्दोलन पश्चात हामी निर्वासनमा बस्दाखेरि उहाँहरूले गोर्खा जनमुक्ति मोर्चालाई दुई भागमा विभक्त गरेको थियो र आज अब गोर्खा जनमुक्ति मोर्चा फेरि सिङ्गो पार्टी नै हुँदैछ, त्यसलाई हामी स्वागत गर्छौँ है। गोर्खा जनमुक्ति मोर्चा स्थापना कालमै आफ्नो कन्स्टिट्युसनमै पहाड तराई अनि डुवर्सलाई लिएर एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने यो कुरा हामीले हाम्रो कन्स्टिट्युसनमा समावेश गरेको थियौँ, जुन कन्स्टिट्युसन इन्डियाको इलेक्सन कमिसन अफ इन्डियामा रेजिस्टर्ड छ र त्यही जनआकाङ्क्षा बोकेर हामी अगाडि बढ्नेछौँ।
हजुर, पिपिएस भनिरहेको छ है अहिले पहाडमा एकदमै पहाडको राजनैतिक जो व्यवस्था छ त्यसमा चाहिँ एकदमै स्थायी समाधान हुन्छ भनिरहनु भएको छ सबैजनाले होइन। अनि हजुरको विचारमा चाहिँ यो political solution, permanent political solution चाहिँ के हो?
हेर्नुहोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन यदि हुनु हो भने कि चाहिँ एउटा छुट्टै राज्य हो कि चाहिँ युनियन टेरिटोरी हो। यसको लागि गभर्मेन्ट अफ इन्डियाले त्रिपक्षीय वार्ताहरू बोलाइरहनु आवश्यक छैन, त्रिपक्षीय वार्ता हुनु आवश्यक छैन। हाम्रो बोडोहरूको, दिमासाहरूको, कार्बीहरूको, ब्रु रियाङहरूको समस्यामा खालि त्रिपक्षीय वार्ता हुन्छ, तर मेन स्ट्रिम तेलङ्गाना, छत्तिसगढ, झारखण्ड, उत्तराखण्ड, भर्खरै लद्दाख एउटा युनियन टेरिटोरी भयो, त्यसको लागि त्रिपक्षीय वार्ताहरू चाहिएन। र जुन चाहिँ त्रिपक्षीय वार्ता अहिले बीजेपी गभर्मेन्टले जुन चाहिँ झाँसा दिएको छ त्यो एउटा आइवास खालि हो, जनतालाई धोका खालि हो। त्रिपक्षीय वार्तामा भोलि बङ्गाल सरकार आएन भने त्यो बाइपार्टाइट मिटिङ जस्तो हुन्छ, द्विपक्षीय वार्ता जस्तो हुन्छ, मन्त्रीलाई भेट्नु गएको जस्तो मिटिङ खालि हुन्छ। र त्यसले गर्दाखेरि यदि पर्मानेन्ट पोलिटिकल सल्युसन स्टेटभित्र खोज्नु हो भने त्रिपक्षीय वार्ता हुनु आवश्यक छ। त्यसमा बङ्गाल गभर्मेन्टको, सेन्ट्रल गभर्मेन्टको अनि स्टेक होल्डर्सको बस्नु आवश्यकता छ। तर सरकारको इच्छा शक्ति, एउटा दृढ सङ्कल्प छ भने ट्राइपार्टाइट मिटिङ चाहिँदैन। युनियन टेरिटोरी या स्टेट दिनुको लागि गभर्मेन्टले स्वेच्छाले डिक्लेयर गर्न सक्छ।
हजुर, तपाईँले भन्नुभयो है यो पिपिएस चाहिँ या त अलग स्टेट हो या त युनियन टेरिटोरी भन्नुभयो है। अनि त्यसमा चाहिँ मेरो के जिज्ञासा भने हजुरहरू त एउटा टिएमसी पार्टीसँग गठबन्धित दल हुनुहुन्छ होइन, अनि टिएमसी पार्टीले त पहिला नै भनिसक्नु भएको छ नि त बङ्गाललाई चाहिँ भङ्ग हुँदैन, बङ्ग भङ्ग हुँदैन भनेर भनिसक्नु भएको छ होइन। त्यसमा चाहिँ हजुर
होइन, हेर्नुहोस्, हामी इलेक्टोरल अलायन्स हो है। त्यहाँदेखिको उता आज पनि हामी टिएमसीको साथमा छौँ। टिएमसीको आफ्नो राजनैतिक बाध्यता हो बङ्गभङ्ग होबेन भन्ने, तर हामी गोर्खाल्यान्डको पक्षधर हौँ। हामी गोर्खाल्यान्ड भनि नै रहन्छौँ, गोर्खाल्यान्डको माग गरि नै रहन्छौँ।
अनि नै हजुरहरू टिएमसीलाई नै साथ दिनु भएर पनि अलग राज्य हुनसक्छ हाम्रो।
हामी जब 21 तारिक अक्टोबरमा जब 3.5 वर्ष निर्वासनमा बसेर हामी बाहिरियौँ, त्यति बेला नै हाम्रो अध्यक्षले 2024मा जुन पार्टीले गोर्खाल्यान्डको मुद्दालाई सपोर्ट गर्छ त्यो पार्टीलाई सपोर्ट गर्छौँ भनेपछि गोर्खाल्यान्डको मुद्दा बोकेर हिँड्ने पार्टी गोर्खा जनमुक्ति मोर्चा हो।
हजुर, अलिकति पछि जाउँ है हामी। विधानसभा चुनाव सकियो होइन, विधानसभा चुनावमा चाहिँ तपाईँहरू दुईवटा फ्र्याक्सनले नै, खासमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको दुईटै फ्र्याक्सन चाहिँ टिएमसीसँगै गठबन्धित हुनुहुन्थ्यो नि त होइन।
हो।
अनि तर पनि यहाँहरूले एकैजना उयो नउठाएर चाहिँ विभिन्न सिटहरूमा आफ्नो आफ्नो दुईवटा नै गोर्खा जनमुक्ति मोर्चा एकले भिन्न र गोर्खा जनमुक्ति मोर्चा दुईले भिन्न उम्मेदवार उठाउनु भयो नि। त्यसमा चाहिँ हजुरहरूलाई यो लाग्दैन कि अनि हजुरहरू तिनटै सिटमा पनि हार्नुभयो होइन, अनि यो तपाईँहरूलाई अलिकति पछुतो या त असन्तुष्टि छैन कि हामीले दुइटै पार्टी मिलेर लडेको भए हाम्रो जित हुने थिएछ, हामीले यो गरेर भुल गऱ्यौँ भन्ने खालको लागेको छ कि छैन?
होइन, त्यो अब हामी सोध्छौँ, ठिकै हो होइन, तर अब हामी नमिल्नु पनि हाम्रो राजनैतिक बाध्यता थियो। हामीले यो विषयमा सोचेको पनि हो
हजुर
कि दुईटा हामी एकत्रित हुँदाखेरि हामी एउटा शक्ति हुन्छौँ भनेर, तर पनि राजनैतिक बाध्यताले गर्दा हामी मिल्नु सकेनौँ।
हजुर हजुर, भनेपछि यहाँहरू चाहनुहुन्थ्यो तर पनि सक्नु भएन राजनीतिबाट।
होइन, अब अनित थापा, विनय तामाङको नेतृत्वमा जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाले 2017 देखिको यता कुन प्रकारको क्रियाकलाप गरेको थियो, मैले त्यो बखान गरिरहनु पर्दैन। त्यो जनताले देखेको हो, ग्राउन्ड जिरोमा बस्ने जनताले भोगेको समस्याहरू हो र त्यसले गर्दा त्यो हाम्रो राजनैतिक बाध्यता थियो।
हजुर, अनि एउटा एकदमै भाइरल भएको विषय होइन, गोर्खा जनमुक्ति मोर्चा एकका अध्यक्ष विमल गुरुङज्यू र दुईवटा राजीनामा दिइसक्नु भएपछि विनय तामाङज्यूको चाहिँ बैठक भएको थियो होइन एउटा। अनि त्यो बैठकमा चाहिँ धेरै कुरा भएको छ तर त्यो चाहिँ समय आएपछि बताउने भनिरहनु भएको छ यहाँहरूले, त्यो चाहिँ के थियो त्यो विषयमा चाहिँ हजुरको?
त्यस्तो केही पनि बैठक केही पनि होइन, कर्टसी कल हो। गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यूले गोर्खा जनमुक्ति मोर्चा पार्टी गठन गरेको हो।
हजुर
हाम्रो झन्डा, तिरङ्गे झन्डा उहाँले निकाल्नु भएको हो र त्यही कुरोलाई एउटा सम्मान जनाउँदै र एउटा औपचारिक एउटा भेटघाट गर्नुको लागि विनय तामाङ आउनुभएको थियो र त्यो एउटा औपचारिक भेटघाट थियो।
हजुर, के अनि भविष्यमा हामी त्यो आशा गर्न सक्छौँ विनय तामाङज्यू अनि विमल गुरुङज्यू चाहिँ एक भएर कुनै पनि कुनै एउटा मुद्दालाई लिएर अघि जानुभएको हामी देख्न सक्ने कतिको सम्भावना छ?
हेर्नुहोस्, राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। यो भविष्यमा आउने दिनहरूले बताउने कुराहरू हो। मैले अहिले केही भन्न सक्दिनँ। विनय तामाङज्यू आफ्नै एउटा सङ्गठन मजबुत गर्नुको लागि उहाँ लागि परिरहनु भएको छ। गोर्खा जनमुक्ति मोर्चा हामी आफ्नो पार्टी लिएर व्यस्त छौँ र त्यसले गर्दाखेरि भविष्य के हुन्छ त्यो आउने दिनको राजनीतिले बताउँछ, तर अहिले म केही भन्न सक्दिनँ।
हजुर, विधानसभा चुनाव सकिसकेपछि यता चाहिँ होइन हजुरहरू चाहिँ एकदमै जोडतोडले सामाजिक कार्य गरिरहनु भएको छ। यहाँहरूले चाहिँ एउटा राजनैतिक पार्टीले भन्दा धेरै अब राजनीतिभन्दा पनि अब एउटा समाजलाई हेरेर सामाजिक कार्यहरू गर्दै आउनुभएको छ होइन। यो चाहिँ अब आगामी चुनावसम्मको लागि मात्रै जनाधार बनाउनुको निम्ति हो कि या त हजुरहरू पछिसम्म पनि यसलाई कन्टिन्यू दिनुहुन्छ?
होइन, हेर्नुहोस्, विशेष त कोभिडको पिरियडमा हाम्रो अध्यक्षले सेनिटाइज गर्ने कार्यक्रमहरूदेखिको लिएर रासन वितरणदेखिको लिएर विभिन्न कार्यहरू गर्नुभयो।
हजुर हजुर।
राजनैतिक पार्टीले सामाजिक कार्य पनि गर्नुपर्छ र त्यो प्रकारले हामीले सामाजिक कार्य पनि गरिरहेको छौँ। आउने दिनहरूमा पनि यो कन्टिन्यू भएरै जानेछ।
अनि अर्को प्रश्न है हजुरलाई, यदि अब त्रिपक्षीय वार्ता चाँडै हुन्छ भन्दैछ होइन, सेप्टेम्बरभित्रमै हुने भनिरहनु भएको छ, उहाँहरूले दाबी गरिरहनु भएको छ। यदि साँच्चै त्रिपक्षीय वार्तामा केन्द्र सरकारले पहाडको निम्ति केही दियो भने चाहिँ तपाईँहरूको त्यसले तपाईँहरूको जुन चाहिँ राजनीतिक अब पार्टीको जुन चाहिँ अस्तित्व छ नि त्यसमा अस्तित्वलाई सङ्कटमा ल्याउँछ कि ल्याउँदैन?
हेर्नुहोस्, केन्द्र सरकारले केही पनि दिँदैन। हामी उहाँहरूसँग 2009 देखिको 2020 अक्टोबरसम्म हामी गठबन्धनमा बसेको हो। उहाँहरूले समस्यै त बुझेको छैन राम्ररी। हामीले कति बुझायौँ, हाम्रो लागि उनीहरूकोमा त्यो टाइपको एउटा सोच, एउटा चिन्तन मनन भन्ने त्यो नै छैन। अस्ति होम मिनिस्टर अमित शाहज्यूले भन्नुभयो त्रिपक्षीय वार्ता बोलाउँछु भनेर, त्यसमा अन बोर्ड स्टेट गभर्मेन्टलाई लिनुपर्छ। एउटा स्थायी राजनैतिक समस्याको समाधान स्टेटभित्र हो भने चाहिँ त्रिपक्षीय वार्ता चाहिन्छ है। यो चाहिँ जनता जनार्दनले बुझिराख्नुपर्छ। स्टेट गभर्मेन्टलाई, सेन्ट्रल गभर्मेन्टलाई, स्टेक होल्डर्सलाई बोलाएर किन चाहिँ त्रिपक्षीय वार्ता गर्नु त? हिजोको दिनमा बोडोल्यान्ड टेरिटोरियल रिजन हुँदा पनि त्रिपक्षीय वार्ता भएको हो। त्यति बेला बीजेपी गभर्मेन्ट सेन्टरमा थियो, स्टेटमा बीजेपी स्टेक होल्डर्ससँग बसेर गर्यो, स्टेटभित्रकै व्यवस्था पायो नि त। हाम्रो चाहिँ कुन चाहिँ व्यवस्था हुन्छ त? स्टेट बाहिरको व्यवस्था हुन्छ। योसँग चाहिँ जनता सचेत र जागरुक हुनुपर्छ। भोलिको दिनमा त्रिपक्षीय वार्ता गरेर पनि स्टेटभित्रकै व्यवस्था हो, स्टेट बाहिरको व्यवस्था हामीले पाउँदैनौँ। र अबको राजनीति जनतालाई ढाँटेर छक्काएर लन्डाएर हुँदैन, स्पष्ट बोल्नुपर्छ। मैले भनेको आज नोट गरिराख्नुहोस्। भोलिको दिनमा केन्द्र सरकारले बसेर यहाँको स्थायी राजनैतिक समाधान खोज्यो भने पनि त्यो विदिन the state हुन्छ, स्टेट बाहिरको व्यवस्था हुँदैन। किटान गरेर भन्न सक्छु यो।
हजुर, हजुरलाई अन्तिम क्वेसन है, अन्तिम प्रश्न। हामीले सुनिरहेका छौँ अनि सबैजनाले भनिरहेको छ कि पहाडमा चाहिँ कुनै पनि राजनैतिक पार्टी एकपल्ट झरिसकेपछि चाहिँ त्यसलाई फेरि अस्तित्वमा आउनु या त खडा हुनु चाहिँ एकदमै असम्भव जस्तै छ। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हामीलाई 2017 को आन्दोलन पश्चात जनताले खेदेको होइन, सरकारले केस लगाएर हामी बाहिर राजनैतिक अवस्थामा बाहिर बस्नु बाध्य बनेको हो। 2021 को चुनाव परिस्थिति त्यस्तै थियो, हामीले लड्यौँ, हार भयो, तर यो मतलब यो होइन कि हामी अस्तित्वविहीन भएर जान्छौँ भन्ने होइन। फेरि सङ्घर्ष गर्छौँ, फेरि उठ्ने प्रयास गर्छौँ र भोलिको दिनमा उठेर देखाउँछौँ।
हजुर, कस्तो खालको प्रयास छ तपाईँहरूको अब?
प्रयास हाम्रो जनताको मुद्दा लिएरै अगाडि बढ्ने प्रयास छ र त्यो प्रयासमा हामी लागि नै परिरहनेछौँ।
हवस् त, यहाँलाई धन्यवाद समयको निम्ति।
धन्यवाद।
हवस् त दर्शकबिन, आजको निम्ति यति नै। अन्य विविध राजनैतिक व्यक्तित्वहरूसँग अन्य विषयमा पनि कुराकानीको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT digital हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.